बाबु यतिखेरसम्म घर आएन त।
त्यही त, भात तरकारी पाकिसक्यो, अहिलेसम्म त घर आउँदैन त।
गाउँतिर साथीभाइ भेट्न गएको आउँछ होला नि।
होइन साथीभाइ मात्रै भनेर हुन्छ, यहाँ बाबुआमा चाहिँ खाना खान कुरेर बसिरहेछन्, उसलाई आउनु पर्दैन अहिलेसम्म?
ए बाबु आइस, आइज बस, आइज यता बस।
आएँ मम्मी।
होइन ढिलो गरिस् त बाबु।
साथीहरूसँग यसो बसेँ, त्यही भएर ढिलो भयो मम्मी।
होइन तैँले यसो खाएर आइस क्या हो?
थोरै खाएको
होइन खाने यस्तो घरमै बसेर खाए पनि हुन्थ्यो होला नि, भात त खाने होला नि त अब।
भात खाने।
ल भात बसी बुढी, ल
बिहान बिहानै बहिनीले फोन गरेको, किन फोन गरेँ? हेलो बहिनी। हेलो।
हेलो दादा, कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
भर्खर उठेँ म तिम्रो फोनले गर्दा। होइन त मामा घर मात्रै बस्ने हो के हो? घर आउनु पर्दैन कि? म आएको तँलाई थाहा छैन?
दादा, म मामा घरबाट हिँडिसकेँ, तल भन्ज्याङसम्म लिन आउनु है।
ए ल ल, तँ आउँदै गर, म नि झरेँ ल। बुवा मम्मी, बहिनी तल आउँदैछ अरे, म लिएर
हजुर। ए हो र, ल ल लिएर आऊ।
ल कहाँ आइपुग्यो छिटै गरेर लिएर आइज नि त।
ए राम्रै भएछ त, नानी पनि आइपुग्ने रहेछ।
ठिक छ, अब खानासाना पकाउनुपर्छ छिटै गरेर।
ल।
दाइ, ढोका
भाग्यमान हुन्छ। त्यसले ब्याग मामा माइजूलाई कस्तो रहेछ त? ठिक छ?
सन्चै हुनुहुन्छ दाइ?
भाइहरूको के रहेछ त?
सबैजना सन्चै हुनुहुन्छ।
गाउँ त पुरै पहिलाको भन्दा त धेरै फरक भएछ है।
ओ माइले, माइले यता आऊ न।
होइ होइ, ओहो राम दाजु पो आउनुभएछ त, बस्नु बस्नु। ढुङ्गाको त देउता पाएको जस्तो भयो दाजु।
हो किन त्यस्तो भयो?
एउटा सानो काम थियो दाजु।
रक्सी पार्नलाई दाउरा सकिएको रहेछ, चिरम भनेको हात साह्रो दुख्यो, त्यति चिर्दिनु दाजु।
यो माइली के भन्छ भन्छ, म त सक्दिनँ।
म तपाईँलाई जाँड बनाइदिन्छु त भित्र।
कुन त मेरो बुढीले माइलीको घरमा जाँड खाएर आउँछस् भनेर कराउँछ।
बुढीले सम्झाउनु पर्यो नि त।
अब के सम्झाउनु मैले, उल्टै मलाई सम्झाउँछ।
त्यसो नभन्नु न दाजु, म हजुरलाई भोलि मिठो रक्सी पारेर दिन्छु नि।
लु त माइली बन्चर ल्याउ त।
ल न।
ए माइले, माइले दाउरा चिरिसके, म त लागे।
पर्खिनु दाजु पर्खिनु, मैले खाजा बनाएको छ, खाजा खाएर जानु।
ए ल ल बनाइसक्यो भने अब खाएरै जाउँ न त।
लाउनु।
यो माइलीले त जाँडै मिठो बनाएको रहेछ हौ।
सबैले त्यसै भन्छ दाजु, खोइ मिठै छ हौ, हातै मिठो छ त मेरो।
मान्छे त राम्री हो नि माइली, के गर्नु र, बिहे गरिहालेँ, नभए त गर्नुहुन्थ्यो नि।
ए यो दाजु नि अर्को जुनीमा ल थोरै थाप्नु दाजु, थाप्नु थाप्नु थोरै थोरै।
भयो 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 भयो, याक्तो याक्तो। ओ भोलि एक महिना राखिदेऊ है माइली।
ल ल
ल मेरो बुढीले कराउँथे, म चाहिँ लागेँ।
धन्यवाद दाजु, दाउरा चिरिदिनु भयो। भोलि आउनु है, रक्सी पार्छु।
ओहो राम भाइ, आरामै छ?
एकदम ठिकै छ, कामबाट आएको
कता पुगेर आऊ? काम पुगेर? ए अरू त जम्मै ठिकठाक छ?
सबै ठिकठाक छ। अनि जेठा दाईको नि के छ?
एकदम राम्रो छ। होइन राम भाइ, मेरो लफङ्गो छोरो कता लागेको छ देखेनौ?
खै जेठा दाई मैले त देखिनँ त हो।
होइन, हिजोदेखि हिँडेको लफङ्गो अहिलेसम्म घर आएको छैन।
अब उमेरको मान्छे साथीभाइसँग घुमघाम गर्नु गयो होला नि त।
भट्टीतिर गयो भने त्यहाँ पनि रहन्छ, कतातिर लागेको छ?
त्यस्तै हो जेठा दाई, आजकलको केटाकेटीले हामीले भनेको कहाँ टेर्छन् र।
राम भाइ, टेरेन त यही छ नि तनाव मलाई यहाँ, के गर्नु? घरको एक राति काम सघाउनु छैन, के गर्नु?
जेठा दाई दुःख सुख भनेको यस्तै हो, मलाई पनि ढिलो भयो, म लागेँ।
ल ल भाइ, अब मेरो पनि लफङ्गो कतातिर लाग्यो हो, म खोज्न हिँडेँ।
कहाँ खुस्केछ हौ यो पनि, हत्तेरिका घर पनि भत्किने भयो हौ।
खै साइलो भाइ, के गर्दैछौ?
ओहो जेठा दाइ कता पुगेर आउनु हो? यसो यहाँ मिलाएको।
यसो
ल बस्नु हौ जेठा दाइ यतै। ल म पनि हत्तेरिका।
घुमेर आएको नि, घुमेर आएको।
अनि के छ हौ?
हिजो अलिकति यसो साइली कहाँ खाएको, ल्याङ भएछ पुरै ल्याङ पारा।
ओहो त्यसरी खानु भएन जेठा दाइ, मुटु कलेजो त सखाप हुन्छ नि।
के गर्नु, मनले मान्दैन, ल्याङ ल्याङ पारा भएछ, पुरै झ्याप भइएछ।
त्यसरी खानु भएन, घरबारको पनि बिजोग हुन्छ, आफ्नो शरीरको पनि बिजोग हुन्छ।
धेरै त खाएको थिएन साइलो भाइ, हिजो पुरै झ्याप भएछ, के गर्नु?
होइन हौ जेठा दाइ, 4 गिलास पो खाएको भन्दै थियो त माइलीले त। छोराले पनि साह्रै गुनासो गर्थ्यो है, बाउको त घरमा केही बहना नै छैन, जिम्मेवारी नै छैन भनिरहेको थियो। आमा नहुँदा त टुरो जस्तो पो भइँदो रहेछ भन्दै थियो हौ। के छ हौ जेठा दाइ, त्यस्तो त साह्रै भएन हौ।
त्यसलाई माया नगरेको थिइनँ मैले, त्यो त्यत्तिकै लहर लहर हिँड्छ र पो मैले गाली गरेँ।
उमेर पुगेको छोरालाई त्यसरी गाली गर्नु हुँदैन हौ जेठा दाइ। तपाईँ जाँड खान छोड्नु हो जेठा दाइ, यसले खासै राम्रो गर्दैन हौ।
अब त्यसै गर्नु पर्ला साइलो भाइ, म बिस्तारै छोड्छु, अहिले म लाग्ने है।
हस् हस्, बिस्तारै जानु जेठा दाइ, फेरि माइलीकोतिर छिर्ने होइनन्, सरसरी घर जानु।
ल ल ल ल ल ल।
है अब यही त हो नि, अब गाउँठाउँमा रुखरिया पनि छ, रुख पनि काटेर खानु पनि छ, रुख पनि छ नि, काटेर खानु पनि छ क्या होइन।
त्यही त अलिअलि लागेको क्या हो तपाईँलाई हो र? त्यही त अलिक खाएर अलिक रमरम भयो भने पो अनि
ल पऱ्यो नि त, त्यहाँ अलिक भट्टीमा जानु पऱ्यो, खानु पऱ्यो न, फेरि गएन भने साउनी रिसाउँछ क्या है।
त्यही त गफ हान्ने साउनीलाई।
पऱ्यो भने साउनीको मुख हेर्नु पऱ्यो त होइन, यस्तो हेर्नु पऱ्यो साउनीलाई।
हो हेर्नु
के छ साउनी हाल खबर?
ठिकै छ। अनि कहाँबाट त लडेर पऱ्यो बिहान बिहानै?
अब के हुनु, साउनीको मुख नहेरी नखाइ चित्त बुझ्दैन, रक्सी छैन?
रक्सी छैन नि, पारेकै छैन, पारेको सकिहाल्यो।
छ्याङ छैन,
छ्याङ छ।
छ्याङ भए पनि हुन्छ नि,
अब छ्याङ खाने र छ्याङले त खै खाँचो लाग्ला जस्तो चाहिँ मलाई लाग्दैन है।
ए लाग्छ लाग्छ, खाएपछि लाग्छ क्या, टेन्सन न। छ्याङ पनि खाऊँ त।
लाग्छ र उसले ल खाम खाम।
ल ल बस्दै गर नि त, एकछिन बस्दै गर, म लिएर आउँछु।
ए हस्।
कता बस्नु हो केटा हो?
अब एउटा रहेछ कुर्सी।
यहीँ बसौँ न।
ए फुपू कुर्सी ल्याउनु न।
म त यहीँ बस्छु।
म चाहिँ यो तानेर बस्यो।
ए दाउरे रहेछ, म नि यतै बस्छु यसो।
जस्तो पनि साउनीले रक्सी चाहिँ राम्रो बनाउँछ क्या है, साउनी पनि राम्रो छ नि।
आमामामा जाँड त कडै छ क्या?
छैन कडा गुलियो छ।
ए हो र।
ल उता दिउँ ल।
ले
ल लिउँ है त।
ल लिउँ।
भूत प्रेत लागे हुन्छ।
छ्याङ त मिठै रहेछ त, होइन त?
कडा रहेछ। आमा
ए अनि अस्ति के खाएर गएको त है, नानीमा को सोधिन्छौ? बिहान घर पुग्दा त झन्डै आमाले मारिँदैन।
जहाँ त साह्रै मिठो रहेछ हौ माइली।
हात कसको नै? माइलीको हातले बनाएको मिठो हुँदैन त?
होइन हौ माइली, एउटा कुरो भन्छु नरिस होला।
भन्नु त के कुरा हो?
यो हाम्रो रामले छ नि, माइली पायो भने त घरको बुढी नै छोड्छु भन्छ त यसले।
म उमेरसम्म त एक्लै बस्यो, आज आएर अर्काको पोइ, त्यो पनि कुच्चेको देख्चे जस्तो अनुहार लिनेसँग बिहे गरेर जानु म?
हौ माइली, मेरो अनुहार कुच्चेकै देख्ছি जस्तो देख्छ त।
त्यो भन्दा नि नराम्रो छ तेरो अनुहार।
हौ त्यस्तो त होइन हौ। हौ माइलीले त हँसायो।
के मेरो फुपूसँग बिहे गर्ने हो त?
हौ बिहे गर्नु त हुन्थ्यो कि, तर मेरो बुढी कडा छ हौ। उयो फेजाले चेप्टुङ गऱ्यो भने त मलाई गाह्रो हुन्छ त हौ।
माइली कुच्चेको अनुहार भए पनि तर मनको चाहिँ एकदम सफा छ है। है हामीले जिस्केको मात्रै, फेरि अब काम जानु ढिलो भइसक्यो, अब जानुपर्छ है।
ल ल थाहा छ मलाई तिमीहरूले के बोल्छ भन्ने कुरो।
ल ल।
ल ल माइली नरिसाउ है, हामी त जिस्केको मात्रै।
ल माली फुपू भरे आउला है।
ल ल ल ल ल मेरो नि काम छ।
ल ए हस् हस्।
ल पुग्नु त अहिलेसम्म आएर कहाँ मरेछ?
कसलाई खोजेको?
ओ कहाँ गएको हिजोदेखि हराएर अहिलेसम्म आएर भर्खर आयो, कहाँ पुगे?
तिमी चाहिँ कहाँ गएको थियौ नि? तिमीलाई खोज्न गएको थिएँ।
कहाँ हुनु नि? तँलाई खोज्न गएको थिएँ।
राम्रो कामको लागि त पक्कै खोजेका होइन होला।
तँलाई के राम्रो के नराम्रो, घरको काम सघाउनु पर्दैन?
होइन के सघाएन मैले तिमीलाई? सबै घरको काम मैले नै गरेको छु त, अझ सघाएन पो भन्छ नि यार।
तैँले गरेको भए मैले दुःख पाउँथेँ होला,
होइन, भात पकाउने, भाँडा माझ्ने, बढार्ने, घरको सबै मैले काम गरेको छैन? भात पकाएको छैन? तिमीलाई खुवाएको छैन?
तैँले खाइस् होला नि। बाउसित मुख मुख लाग्दो रहेछ, बाउको अलिकति माया लाग्दैन तँलाई?
तिमीले पनि छोरालाई माया गर्नु पऱ्यो नि। सारा सबै मैले काम गर्दा पनि तिमीले दुःख पाएका छौ। के हो तिम्रो पारा चाहिँ? हिजो त भट्टीमा माइलीकोमा गएर चाहिँ पुरा दिइरहेको थियौ त, माथेर हल्लिरहेको थियौ र त। जहिले खाएको छ हल्लेको छ हल्लेको छ, अनि छोरालाई चाहिँ गाली गरेको छ। अहिले पनि खाएर आयो।
बुझ्दैन नि म यसको पारा के हो?
अनि छोरी मामा घरतिर सबैले सन्चै रहेछ त?
सबैलाई सन्चै छ मम्मी। हजुर मामा घर आउनु भएन भनेर मामाहरूले दुःख मन गर्दै हुनुहुन्थ्यो। हजुरआमाले पनि गुनासो गर्दै हुनुहुन्थ्यो। आमा खुवाउने औँसीमा नि आइन भन्दै हुनुहुन्थ्यो। मम्मी नआएर के भयो त, म आएको छु नि हजुरआमा भनेको। हजुरआमा एकदम खुसी हुनुभएको छ।
ए हो र छोरी, हेर्न तेरो दादाले फोन गरो, म आमा खुवाउने औँसीमा आउँदैछु है मम्मी भनेर। त्यही भएर अब म गएँ भने त उसलाई नराम्रो लाग्ला, त्यही भएर म गइनँ। सबै खुसी भए, तिमी गएपछि भइहाल्यो नि छोरी।
अनि हजुरलाई दादाले के ल्याइदिनु भएछ त?
ल्याइदिएको छ नि तेरो दाइले मलाई साडी चोलो खानेकुरा टन्न ल्याएको छ, बाबालाई लुगा पनि पो ल्याइदिएको छ त।
ए हो र दादा, अनि हजुरले मेरो लागि चाहिँ के ल्याइदिनु भएको छ नि?
अरू के ल्याउनु तेरो लागि, मनभरि माया लिएर आएको छु।
मनभरिको माया मलाई होइन कि दाइ, अब भाउजू ल्याउनु पर्यो। अनि भाउजूलाई मनभरिको माया दिने कि के के दिने सबै भाउजूलाई दिनु।
म जस्तोलाई कसले पत्याउँछ हौ? अब पहिला तँलाई ज्वाइँको घर पठाउँ अनि आफ्नो बारेमा सोच्नु पर्ला।
अब यसपालि मङ्सिरमा चाहिँ बिहे गर्नुपर्छ है छोरा।
होइन भने जस्तो केटी कहाँ पाउँछ र बुवा?
अब बुढेसकालमा मलाई पनि साथी चाहियो, नाति पनि त खेलाउनु पर्यो नि छोरा।
हजुरको गर्लफ्रेन्ड थियो नि दादा, उसको बिहे भइसक्यो?
के भन्छ? नचाहिने कुरा। कहाँ मेरो गर्लफ्रेन्ड छ र?
थाहा छ मलाई। ठिक छ ठिक छ, बाबा मम्मीको अगाडि गर्लफ्रेन्डको के कुरा गर्नु है दादा?
अब छोराले आमा बुढी भई दुःख पाई भनेर सोच्ने भए पो।
हेर छोरा, यसपालि मङ्सिरमा जसरी पनि बिहे गर्नु पर्यो। अब तैँले ल्याइहालिस् भने पनि ठिकै छ, होइन भने म कतै हेर्छु।
हेर्दै गर्नु न बुवा, दादाले मुक्सी नलाग्दै ल्याउनुहुन्छ।
त चुप लाग। बढी जान्ने।
ल्याइदिए त हुन्थ्यो नि, मलाई नि सुक्खा हुन्थ्यो, ल्याउँदैन।
मैले अब एक गिलास थपाउन।
परे छैन, 4 गिलास भइसक्यो। जाऊ अब, अहिले बाटोमा लड्नु होला, छोरा आएर गाली गर्छ।
छैन, मलाई लागेको छैन माइली।
लु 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 लडिसक्यो यो दाइ, अघि नै धेर नखानु भनेको भयो दाइ, जानु, तिम्रो छोराले कराउँछ अहिले बेकारमा।
छोराले कराउँदैन नि माइली, थपाउन एक गिलास।
कराउने नकराउने मलाई थाहा छ नि।
मलाई लागेको छैन नि, अलिकति थपाउन न ए माइली।
लु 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 पर्दैन भयो दाइ, जान जान जान।
माइली एक गिलास थपाउन माइली।
छैन कि दाइ, भइसक्यो क्या तपाईँलाई, पुगिसक्यो भनेको, मातिसक्यो, कहाँको नमान्नु।
मलाई लागेको छैन माइली, छैन।
ओ जेठो दाइ कति खाएको?
किन हो?
जानुपर्छ घर।
ऊ लडिसक्यो, लान लान दाइ, ऊ खाइसक्यो, नखानु भनेको।
होइन म भन्दैछु नि। ओए माइली कति दिएको? घर अहिले छोराले थाहा भयो भने मार्दैन।
अनि प्रतिज्ञा के छ खबर?
ठिकै छ।
तिमी मालोबाट कहिले आयो?
आज भर्खर आएको।
हो र?
हजुर।
अनि कहाँ गएर आएको अहिले?
माथि साथीले भेटेर आएको।
दाइ घरमै छ?
हजुर घरमै हुनुहुन्छ।
दाइलाई पनि भेट्न जाउँ भनेको थिएँ, तिमीलाई पनि भेट भयो।
हजुर पनि जाने हो र मेरो दाइलाई भेट्न?
अँ ल जाउँ होइन।
हिँड्नु नि त सँगै जाउँ।
तिमी साथी मामा घरमा त धेरै दिन बस्यौ त है?
धेरै दिन बसेर।
खोइ दाइको पनि बिहे गर्ने कुरो चलाएको थियो, खोइ बिहे गर्छु जस्तो गर्दैन, के हो पारा?
खै गर्लफ्रेन्ड छ भन्नुहुन्थ्यो, के गर्नुहुन्छ?
मलाई पनि थाहा छ गर्लफ्रेन्ड छ भन्नु, तर खोइ गर्दैन होला बिहे अहिले।
खोइ त छोरी
छोरी साथीकोमा गएकी छ,
कहाँ साथी? कस्तो साथी? जता पायो त्यतै नपठाऊ है छोरीलाई अबदेखि।
उही माथि साथीकोमा गएको छ, आउने। ऊ आयो त छोरी।
ए अङ्कल नमस्ते, आन्टी नमस्ते।
नमस्ते नमस्ते।
नमस्कार।
म त यतै आउँदै थिएँ, बाटोमा प्रतिज्ञासँग भेट भयो, तेरो सँगै आएको। खोइ लाउरे छैन?
छ भित्र।
भित्रै होला,
लाउरे, ओ लाउरे, म हौ।
को हो?
ल के भित्र बसिरहेको होला, माथि आउँछु भनेर भन्थ्यो, म आयो होला भनेर त यहाँ पो बसिरहेको छ। झन् मैले त्यो त फोन गरेँ, फोन पनि उठाएन।
के छ यार?
एकछिन सब ठिक छ प्रतिज्ञा, ल हामी एकछिन गएर आउँछौँ है।
म अलिक बिजी थिएँ। के छ? ठिक छ?
छिटै आउनु है फेरि।
ल ल,
एकछिन बाहिर काम छ।
ल बुवा।
के त गरेर आएको त?
माथि साथीकोमा गएर आएको।
होइन को साथी? किन यतिखेर रातै भइसक्यो त?
नोट बनाउन दिएको थिएँ, अलिक ढिला भयो।
अलिक छिटो आउने गर है छोरी, गाउँतिर गएर पनि
समय ठिक छैन।
होइन माइली, यो तिम्रो रक्सीले त म मनी पो त लगायो त।
नकर मरा, आँखा पिर भएको बेलामा।
रक्सीले होइन, माइलीको फेसले मनी लायो।
ए बुढा घर सुन्न त उनीहरू जिस्काउँथ्यो, तिमीलाई पाताको बुढा।
औ घरमा पो छ त, यहाँ त छैन नि।
घरमा भए त भएको न, हाम्रो घरमा छ न वनमा छ।
ए रामे, माइले जुसै काम नगर है, मलाई रिस उठ्छ नि फेरि।
औ मैले माइलीसँग बोल्नु नहुने, मैले माइलीलाई माया गर्नु नपाउने?
तैँले माया गर्ने माइलीलाई हेर आफ्नो तेरो आँखा सब फोडिदिन्छु म फेरि।
तँ चाहिँ आँखा नलगा न।
होइन तिमीहरू दुईजना किन डिस्कस गरेको?
धेरै ल्याङल्याङ गरेर यहाँ नबस है, अहिले यही आकुल्टले तिमीहरूलाई ढाड सोचाइदिन्छु, गइहाल्छु छिटो घरमा। धुवा भएर आँखा हेर्न नहुने बेलामा हल्ला गरेर बस्छ मोराहरू। छिटो गइहाल त।
ए रामे, तैँले गर्दा यहाँ मैले मलाई कराएपछि फेरि फेरि काटो कुटो अझ बनाइदिन्छु म।
के गर्छ त्यो?
ए के गर्यो भने?
के?